क्वेसन नम्बर 1, चन्द्रमामा तपाईको तौल पृथ्वीभन्दा कम हुन्छ किनभने? अप्सन ए चन्द्रमामा हावा छैन, अप्सन बी चन्द्रमा पृथ्वीभन्दा सानो छ, अप्सन सी चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा कम छ, अप्सन डी चन्द्रमा सूर्यभन्दा धेरै टाढा छ। यसको सही एन्सर रहेको छ अप्सन सी चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा कम छ। क्वेसन नम्बर 2, गाडीमा प्रयोग हुने हाइड्रोलिक ब्रेकले कुन सिद्धान्तको आधारमा कार्य गर्दछ? अप्सन ए न्युटनको गतिको सिद्धान्तको आधारमा, अप्सन बी आर्किमिडिजको सिद्धान्तको आधारमा, अप्सन सी पास्कलको सिद्धान्तको आधारमा या अप्सन डी ओमको सिद्धान्तको आधारमा। यसको सही एन्सर रहेको छ अप्सन सी पास्कलको सिद्धान्तको आधारमा। क्वेसन नम्बर 3, ओमको नियम कस्ता पदार्थमा लागू हुन्छ? ए सुचालक, बी कुचालक, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन ए सुचालक। क्वेसन नम्बर 4, आर्किमिडिजको सिद्धान्त अनुसार कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा लाग्ने ऊर्ध्वचाप के हुन्छ? ए उक्त वस्तुले विस्थापित गर्ने तरलको तौलको आधा हुन्छ, बी उक्त वस्तुले विस्थापित गर्ने तरलको तौलको बराबर हुन्छ, सी उक्त वस्तुले विस्थापित गर्ने तरलको तौलको 2 गुणा हुन्छ, डी उक्त वस्तुले विस्थापित गर्ने तरलको तौलसँग कुनै सरोकार हुँदैन। यसको सही एन्सर रहेको छ अप्सन बी उक्त वस्तुले विस्थापित गर्ने तरलको तौल बराबर हुन्छ। क्वेसन नम्बर 5, हाइड्रोमिटरले के नाप्छ? ए दूरी, बी पानीको आयतन, सी पानी जहाजको गति, डी विशेष गुरुत्व। यसको सही एन्सर रहेको छ अप्सन डी विशेष गुरुत्व। क्वेसन नम्बर 6, प्रकाशको किरण हावाबाट पानीमा जाँदा कतातिर बाङ्गिन्छ? अप्सन ए नर्मलभन्दा टाढा, अप्सन बी नर्मलतिर, अप्सन सी सिधा माथितिर, अप्सन डी सिधा तलतिर। यसको सही एन्सर रहेको छ अप्सन बी नर्मलतिर। क्वेसन नम्बर 7, प्रकाशको परावर्तन हुँदा यसको के परिवर्तित हुन्छ? अप्सन ए आवृत्ति, अप्सन बी रङ, अप्सन सी दिशा, अप्सन डी गतिको प्रवृत्ति। यसको सही एन्सर रहेको छ अप्सन सी दिशा। क्वेसन नम्बर 8, प्रकाशको अपवर्तन रिफ्रेक्सनको कारण के हो? अप्सन ए माध्यमको तापक्रम, अप्सन बी माध्यमको घनत्वको भिन्नता, अप्सन सी सतहको चमक, अप्सन डी दूरी। यसको सही एन्सर रहेको छ अप्सन बी माध्यमको घनत्वको भिन्नता। क्वेसन नम्बर 9, ग्यास भएको डिस्चार्ज ट्युबमा विद्युत प्रवाह किन हुन्छ? अप्सन ए इलेक्ट्रोनहरूको कारण मात्र, अप्सन बी पोजिटिभ आयोन्सको कारण मात्र, अप्सन सी नेगेटिभ र पोजिटिभ आयोन्स दुवैको कारण, अप्सन डी इलेक्ट्रोनहरू र पोजिटिभ आयोन्स दुवैको कारण। यसको सही एन्सर रहेको छ अप्सन डी इलेक्ट्रोनहरू र पोजिटिभ आयोन्स दुवैको कारण। क्वेसन नम्बर 10, कुनै एउटा तारको अवरोधक तलका मध्ये कुनमा निर्भर गर्दछ? अप्सन ए तारको लम्बाइ, अप्सन बी तारको मोटाइ, अप्सन सी तारको तापक्रम, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। क्वेसन नम्बर 11, निम्नमध्ये कुन धातु विद्युतको सबैभन्दा राम्रो सुचालक हो? अप्सन ए सुन, अप्सन बी तामा, अप्सन सी चाँदी, अप्सन डी फलाम। यसको सही एन्सर रहेको छ अप्सन सी चाँदी। क्वेसन नम्बर 12, एमिटरको आन्तरिक प्रतिरोध कति हुन्छ? अप्सन ए उच्च, अप्सन बी मध्यम, अप्सन सी न्यून, अप्सन डी अनन्त। यसको सही एन्सर रहेको छ अप्सन सी न्यून। क्वेसन नम्बर 13, मल्टिमिटरबाट कन्टिन्युटी टेस्ट गर्नुको मुख्य उद्देश्य के हो? Option A to test if circuit is complete, option B to measure resistance, option C to measure voltage, option D to measure current. यसको right answer option A to test if circuit is complete. Question number 14, antenna सिस्टमको VSWR केमा भर पर्छ? Option A forward power only, option B reserve power only, option C both A and B, option D antenna type. यसको सही एन्सर रहेको छ option C both A and B. Question number 15, प्रतिरोध मापनको लागि मिटरमा के हुन्छ? अप्सन ए उच्च विद्युतको प्रवाह स्रोत, अप्सन बी न्यून विद्युत प्रवाह स्रोत, अप्सन सी मध्यम विद्युत प्रवाह स्रोत, अप्सन डी न्यून भोल्टेज स्रोत। यसको सही एन्सर रहेको छ अप्सन बी न्यून विद्युत प्रवाह स्रोत। क्वेसन नम्बर 16, एसी सर्किटहरूमा ऊर्जा इनर्जी के को प्रयोग गरेर मापन गरिन्छ? Option A voltmeter, option B ammeter, option C wattmeter, option D watt hour meter. यसको सही एन्सर रहेको छ option D watt hour meter. Question number 17, OTDR meter के मापन गर्न प्रयोग गरिन्छ? अप्सन ए तरङ्ग लम्बाइ वेभलेन्थ, अप्सन बी फैलावट डिस्पर्सन, अप्सन सी आँखाको ढाँचा I pattern, option D optical क्षति। यसको राइट एन्सर रहेको छ अप्सन डी अप्टिकल क्षति। क्वेसन नम्बर 18, स्प्लाइसिङका लागि बनाइएका फाइबरहरूमा के हुनुपर्छ? अप्सन ए चिल्लो र अन्डाकार अन्तिम भाग, अप्सन बी चिल्लो र वर्गाकार अन्तिम भाग, अप्सन सी खसरा छेउको भाग, अप्सन डी ठुलो कोर व्यास। यसको सही एन्सर रहेको छ अप्सन डी ठुलो कोर व्यास। क्वेसन नम्बर 19, विद्युतीय सर्किटको कुनै दुई बिन्दु पोइन्ट बीचको पोटेन्सियल डिफरेन्स मापन गर्ने यन्त्रलाई के भनिन्छ? Option A voltmeter, option B potential meter, option C ammeter, option D ohm meter. यसको राइट एन्सर रहेको छ option A voltmeter. Question number 20, optical फाइबरले सञ्चारका लागि के प्रयोग गर्छ? अप्सन ए ध्वनि तरङ्ग साउन्ड वेभ, अप्सन बी ध्वनि तरङ्गको अपवर्तन refraction of sound wave, option C ध्वनि तरङ्गको पूर्ण आन्तरिक परावर्तन total internal reflection of sound wave, option D प्रकाशको पूर्ण आन्तरिक परावर्तन total internal reflection of light. यसको सही एन्सर रहेको छ अप्सन डी प्रकाशको पूर्ण आन्तरिक परावर्तन total internal reflection of light. Question number 21, ADSL को पुरा रूप के हो? Option A asymmetric digital subscriber line, option B atomic digital subscriber line, option C acute difficult subscriber line, option D asymptotic discrete suitable line.
यसको सही एन्सर रहेको छ option A asymmetric digital subscriber line. Question number 22, कम्प्युटरको ब्रेन भनेर केलाई चिनिन्छ? Option A motherboard, option B RAM, option C CPU, option D BIOS chip. यसको सही एन्सर रहेको छ option C CPU. Question number 23, Microsoft एक्सेलमा कुन सर्टकट कीले अटो समको काम गर्छ? Option A alt plus equals to, option B control plus shift, option C alt plus F1, option D control plus equals to. यसको सही उत्तर रहेको छ option A alt plus equals to. Question number 24, तलका मध्ये वेब ब्राउजर कुन हो? Option A Google, option B Yahoo, option C Chrome, option D Bing. यसको सही एन्सर रहेको छ option C Chrome. Question number 25, header and footer कुन ट्याब अन्तर्गत पर्दछ? Option A home, option B insert, option C design, option D layout. यसको सही एन्सर रहेको छ अप्सन बी इन्सर्ट ट्याब। साथीहरू, आज हामीले नेपाल टेलिकमको चौथो तहको प्राविधिक तर्फ टेक्निसियन पदको चाहिँ फर्स्ट पेपरको मोडल सेट प्र्याक्टिस गऱ्यौँ। अबको आउने भिडियोमा तपाईलाई म यही पदको नेपाल टेलिकमको चौथो तहको प्राविधिक तर्फको है त टेक्निसियन पदको क्वेसन नम्बर 26 देखि क्वेसन नम्बर 50 सम्म सेट लिएर उपस्थित हुनेछु। यदि तपाईहरूले आजको भिडियोमा चाहिँ फर्स्ट पेपरमा मैले स्क्रिनमा देखाएका क्वेसनहरूमध्ये 15वटा क्वेसनभन्दा बढी क्वेसनको आन्सर मिलाउनु भयो भने तपाईँको पढाइ पुगेको छ, तपाईँले नाम निकाल्ने धेरै चान्स छ है त। यदि तपाईँले 15वटा भन्दा कम क्वेसनको एन्सरहरू मिलाउनु भएको छ भने तपाईँले आफ्नो पढाइलाई अपग्रेड गर्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिहाल्नु होला है त। नेपाल टेलिकमको तयारी गर्दै हुनुहुन्छ, चौथो तहको तयारी गर्दै हुनुहुन्छ, प्राविधिक तर्फको अप्राविधिक तर्फको भने सम्पूर्ण साथीहरूलाई सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। यसमा चाहिँ तपाईँको प्राविधिक र अप्राविधिकको फरक फरक सिलेबस हुन्छ है त। यसको क्वेसनको प्याटर्न बेग्लै हुन्छ, सिलेबस नै बेग्लै हुन्छ, पाठ्यक्रम सम्पूर्ण चिजहरू नै तपाईँको बेग्लै हुन्छ है त। यो चाहिँ हामी तपाईँको प्राविधिक तर्फको टेक्निसियन पदको चाहिँ प्र्याक्टिस गरिरहेका छौँ। अबको पार्ट 2 मा म बाँकी रहेका क्वेसनहरू पस्कनेछु। हस् त, धन्यवाद।